नागरिक अभिनन्दन भन्दा सरकारी अभिनन्दन हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि नेपाली जनजनको मन मन दुखी राखेको छ नाकाबन्दीका कारणले। अहिले पनि नाकाबन्दी यति छिटै बिर्सिया छैन। मोदीको सुरक्षाको नाममा भारतीय सेनालाई स्वागत गर्नु महान गलत भएको छ, ठुलो भुल भयो। त्यसमाथि पनि फेरि चाहिँ मोदीजी फर्केर गइसकेपछि पनि उहाँसँग चाहिँ उहाँको सुरक्षार्थ आएको मान्छे त उहाँसँगै फर्किनु पर्थ्यो। मोदीजीको सुरक्षार्थ आएको सेना पहिलो कुरो त आउनै हुन्थेन। म त यो फेरि दोहोऱ्याएरै भन्छु, तेह्राएर भन्छु, नेपाली सेनाको मोरल मात्रै डाउन भएको छैन, होइन? यो चाहिँ नि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो कुनै पनि देशमा यसरी चाहिँ नि विदेशी सेनालाई लगाएर सुरक्षाको पहिलो घेराभित्र राखिँदैन। यो पहिलो घटना हो।
डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा धनराज गुरुङजीलाई स्वागत छ।
धन्यवाद छ।
भर्खरै मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दुई दिने राजकीय भ्रमण सम्पन्न भएको छ। यसलाई एउटा प्रतिपक्षी नेपाली काङ्ग्रेसको एउटा प्रभावशाली युवा नेताको हैसियतमा हुनुहुन्छ तपाईँ, त्यो भूमिकामा हुनुहुन्छ, यो भ्रमणलाई चाहिँ कसरी तपाईँ समीक्षा गर्नुहुन्छ?
यो चाहिँ जुन नरेन्द्र मोदीजीको भ्रमण, दुई दिने भ्रमण सम्पन्न भयो, यसले नेपालको आन्तरिक राजनीतिमा केही प्रश्नहरू उजागर गरिदिएको छ भन्ने मलाई लाग्छ। पहिलो नम्बरमा त चाहिँ नि नरेन्द्र मोदीजी आउँदै गर्दाखेरि उहाँको साथसाथमा भारतीय सेना लिएर आउनु यो चाहिँ नि नेपालको सार्वभौमिकतामाथिको प्रश्न चिन्ह हो भन्ने मलाई लाग्छ। यो गम्भीर प्रश्न हो, यो चान्चुने कुरो होइन भन्ने मलाई लाग्छ। यो अत्यन्त गम्भीर विषय हो। और नेपाल सरकारले किन स्वीकृति प्रदान गर्यो, होइन, यो प्रश्न चाहिँ नि उठ्न आवश्यक छ। हामी आफ्नो सुरक्षा आफै गर्न सक्छौँ र विदेशी पाहुनाको सुरक्षा पनि हामी गर्न सक्छौँ भन्ने प्रत्याभूति समेत दिन नसक्ने नेपाल सरकार भन्ने देखियो। यो एक। दुई, नेपाली भूमिमा कुनै पनि कारण देखाएर चाहिँ नि विदेशी चाहिँ नि सेनाको चाहिँ नि आगमनलाई स्वागत गर्नु कदाचित यो नेपालको हितको पक्षमा होइन भन्ने मलाई लाग्छ। यो चाहिँ नि ठुलो गल्ती भएको छ। नेपाल सरकारले यसको गल्तीको महसुस गर्नुपर्छ, रियलाइजेसन गर्नुपर्छ नेपाली जनताको बिचमा भन्ने मलाई लाग्छ। त्यस्तै गरेर अब चाहिँ नि भारतीय प्रधानमन्त्रीजीलाई स्वागत गर्नु, सत्कार गर्नु राम्रो हो, तर पाहुनाको स्वागत सत्कार गर्नु भनेको यति धेरै चाहिँ नि तामझामका साथ नागरिक अभिनन्दन भन्ने जो नाम दियो त्यो चाहिँ नि नागरिक अभिनन्दन भन्दा सरकारी अभिनन्दन हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि नेपाली जनजनको मन मन दुखी राखेको छ नाकाबन्दीका कारणले। अहिले पनि नाकाबन्दी यति छिटै बिर्सिया छैन। भारतीय पक्षबाट अघोषित ढङ्गबाट लगाइएको नाकाबन्दीले नेपाली जनजीवन तबाह पारेको कुरा यति सजिलै नेपाली जनताले भुलेका छैनन्।
त्यो तपाईँले भन्नुभयो, तर प्रदेश नम्बर 2 मा नागरिक अभिनन्दनका लागि त्यहाँ ठुलो सङ्ख्यामा तपाईँको जनसागरै उपस्थित भएको थियो नि त, यसलाई चाहिँ के भन्नुहुन्छ?
यो चाहिँ नि त चाहिँ नि यो मान्छे आउने कुरामा त चाहिँ नि हुइपै जारी गरिसकेपछि लट्ठी लाएरै चाहिँ नि खेद्न थालेपछि घर घरबाट निस्कनु स्वाभाविकै हो। तर म यो पनि भन्न चाहन्न सबै त्यसरी ल्याइएका मान्छे हुन् भन्ने पनि होइन। धेर थोर मान्छे त अब मोदीलाई हेर्नै भनेर पनि आए भने कस्तो रहेछ यो मोदी भनेर पनि त आउँछन् नि त। कति मान्छे चाहिँ नि स्वेच्छाले पनि आए। म स्वेच्छाले मान्छे आएकै थिएनन् म भन्दिनँ, तर सँगसँगै चाहिँ नि कर र बल लगाएर पनि मान्छे उतार्ने काम त हुन्छ नै। त्यस कारणले गर्दाखेरि त्यो मान्छेको उपस्थितिले नै नागरिक अभिनन्दन भन्नुभन्दा यो कर बलले गरेको अभिनन्दन सरकारी अभिनन्दन हो, नागरिक अभिनन्दन त हुँदै होइन। उपस्थित मान्छेहरूको मन चाहिँ नि दुख्यो मन चाहिँ नि यो चाहिँ नि सन्चो भएर आएका पनि होइनन्।
यसरी नहेरौँ कि यो मान्छे उर्लिए आए त्यसैले त्यो भूकम्पको चाहिँ नि पीडा बिर्सिसकेका रहेछ भन्ने होइन। भूकम्पमा हामीलाई कति यत्रो पीडा दिने मान्छे कस्तो रहेछ भने हेर्न पनि आएका हुन् क्या। त्यस कारणले गर्दाखेरि यो कोणबाट चाहिँ नि हामीले एउटै कोणबाट मान्छेको उपस्थितिलाई व्याख्या गर्नु हुँदैन भन्ने मलाई लाग्छ। मैले यसको सबै कोणबाट भने एउटा त स्वेच्छाले पनि आए मान्छे, अभिनन्दनै गर्न भनेर पनि केही मान्छेहरू आए होलान्, एउटा पक्ष त्यो रह्यो। अर्को पक्ष चाहिँ नि मोदी कस्ता रहेछन् भने हेर्न पनि आए हुन्छन्। अर्को पक्ष भनेको करबलले पनि आएका हुन्छन्। त्यस कारणले गर्दाखेरि विभिन्न कारणले उपस्थित भएको मान्छेलाई यो चाहिँ नि सबै अभिनन्दनकै लागि मात्र थुपरिए भन्ने कुरा गलत हो भन्ने मलाई लाग्छ।
त्यो त ठिकै छ, तर अब हाम्रो नेपाल सरकारले मोदी भ्रमणलाई समीक्षा गर्दाखेरि यो ऐतिहासिक र सम्झना लायक र नेपालको पक्षमा भनेको छ। भारतीय पक्षले पनि यसले दुई देशको सम्बन्धमा थप ऊर्जा चाहिँ प्रदान गर्ने काम गरेको छ भनेर भनिरहँदा तपाईँ चाहिँ यो भ्रमण के भन्नुहुन्छ? सफल भयो, असफल भयो, या यो भ्रमणले खासै के उपलब्धि भएन, के भन्नुहुन्छ? तपाईँको धारणा के छ?
होइन, यो त चाहिँ नि यो भ्रमणको सम्बन्ध त चाहिँ नि समान ढङ्गबाट हुनुपर्नेमा यो त असमान देखियो, एकपक्षीय जस्तो देखियो।
एक पक्ष कुन हिसाबले?
भारतीयले जे जे चाहे त्यही त्यही, फौज लिएर आयो, सेना लिएर आयो, आउँछौँ भने सेना लिएर आयो, हामी काठमाडौँ आउँदैनौँ जनकपुर भएर आउँछौँ भने जनकपुरै भएर आए, होइन? यो त एकपक्षीय नै भएन। र अनि त्यसपछि नेपाली पत्रकार मिडिया सञ्चारकर्मीलाई पस्न दिएको छैन, उनीसँग आएकोलाई गुहार गर्दै जहाँ पनि प्रवेश दिएको छ। यो त एकपक्षीय जस्तो देखिएन र।
एक पक्ष त ठिकै छ, तर यो सबै स्वीकृति दिने भनेको त तपाईँको हाम्रो नेपाली इतिहासकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारले हो नि। फेरि सरकार तपाईँको यति निरही चाहिँ किन भयो? या भनौँ तपाईँको यो सरकार भारतप्रति यति लचिलो किन, मोदीजीप्रति यति झुकाव किन ओलीजीको, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
होइन, ओलीजी चाहिँ नि भारतसँग सम्बन्ध बढाउने नाममा चाहिँ नि लम्पसार परेकै हो। उहाँले के चाहिँ नि उहाँले भन्न सक्नु पर्थ्यो नि, त्यो त मैले दुई तिनवटा कुराहरू भनिराखेको छु। ती दुई तिनवटा कुराहरूमा जस्तै उदाहरणका लागि सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा पनि भारतीय प्रधानमन्त्री मोदीजी पहिला जनकपुर आउन चाहनुहुन्थ्यो र जनकपुरमा नागरिक अभिनन्दनका साथसाथै साइकल बाँड्ने कुरा नि थियो त्यतिखेर त। अझै नेपाली जनतालाई त्यहाँ साइकल बाँड्ने र नागरिक अभिनन्दन हुने भन्ने कुरा थियो। तर सुशील कोइरालाले त्यो प्रस्तावलाई अस्वीकृत गरेको थियो, होइन? कहाँ के गर्ने, पाहुनालाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो त नेपाल पक्षले हो नि त गर्ने त। भारतीय पक्षले सबै चाँचो पाँचो मिलाउने, नेपाली हस हस भन्दै जाने त होइन नि त। तर ओलीजीको यो चाहिँ नि के देखियो भने सबै कुरो हस भन्नेमै उहाँको बित्यो। यसरी उहाँले सम्बन्ध बढाउने नाममा कहिले एकदम तितो पोख्ने, हिजो तितो पोखेकै हो ओलीले, त्यो तितो पोखिएकोमा रियलाइजेसन गर्ने नाममा अहिले चाहिँ नि लम्पसार भएर चाहिँ नि ढोग्ने, यो त राम्रो भएन नि त।
उहाँले आफ्नो सत्ता टिकाउनको लागि लम्पसार पर्नुभएको हो।
चाहिँ नि उहाँको सत्ताभित्र पनि खटपट चलिरहेछ मैले देखेँ। त्यस कारणले गर्दाखेरि पनि उहाँमा एउटा दम्भ पनि छ र खटपट पनि छ सत्ताभित्र। र उहाँ चाहिँ नि अरूभन्दा नि उहाँलाई के लागिरह होला भने कि भू राजनीतिका कारणले गर्दाखेरि मैले अब भारतसँग सिङ्गुरी खेल्ने होइन, भारतसँग मिलेर जान्छु भन्ने नाममा चाहिँ नि यी सबै क्रियाकलापहरू भएका छन् कि नेपालको स्वाभिमानलाई पनि उहाँले बिर्सिदिनु भयो यो बिचमा सम्बन्ध बढाउने नाममा। त्यस कारणले गर्दा सम्बन्ध त बढ्यो होला होइन, तर चाहिँ नि उहाँकै पार्टीले सपोर्ट गरेको अब 2 नम्बर प्रदेशको मुख्यमन्त्रीले त्यो मोदीजीलाई अभिनन्दन गर्ने मञ्चमा नेपालको संविधानका सन्दर्भमा विवादास्पद कुरा उठाउन आवश्यक थिएन। त्यो कुरालाई नेपाल सरकारले, सङ्घीय सरकारले किन रोक्न सकेन? ओलीजीले किन रोक्नु भएन? यो त नेपालको आन्तरिक मामिलामा समेत चाहिँ नि भारतले एक प्रकारले हस्तक्षेप गर्न सफल भयो भन्ने मलाई लाग्छ। अहिले आएर मधेस र अन्य नेपालको भूभागको बिचमा फेरि एउटा जुन दरार छ भन्ने मानसिकता भारतलाई थियो, त्यो जस्ताको तस्तै छ भनेर मोदीजी जानुभयो, मलाई त्यस्तो लाग्छ। उहाँले चाहिँ नि आफूले मुखले व्यक्त गर्नु भएन, तथापि उहाँ उभिएकै मञ्चमा बसेकै मञ्चमा त्यसरी आउनु र त्यही तपाईँले देख्नुभयो होला, त्यही ठाउँमा चाहिँ नि मधेस देशमा स्वागत गर्छौँ भन्ने चाहिँ नि प्ले कार्डहरू पनि देखिनु त्यो चाहिँ नि नेपालको अखण्डताका विरुद्धमा छ।
धनाजी, मैले कुरो बुझेँ। अब तपाईँले जसरी चाहिँ अब मोदी भ्रमणमा यी कमी कमजोरी त्रुटिहरू देखियो भनेर भन्नुभयो भने, जस्तै भारतीय फौज आयो, प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले विवादास्पद अभिव्यक्ति दिए, त्यसपछि अब यहाँनिर तपाईँको अब थुप्रा कुराहरू जस्तै कि अब अहिले पनि भारतीय फौजको एउटा सानो टुकडी चाहिँ एउटा हेलिकप्टर चाहिँ अहिले पनि जोमसोममा विमानस्थलमा छ, त्यो कुराहरू भए, त्यसपछि अब यो शिलान्यासको कुराहरू भए लगायत थुप्रो कुरामा तपाईँले असन्तुष्टि पोख्नुभयो। तर तपाईँकै पार्टीको सभापति शेरबहादुर देउवा लगायतका भर्खरै निर्वाचित पदाधिकारीहरू मोदीजीलाई भेट्न जाँदाखेरि देउवाजीले भ्रमण एकदमै सफल भनेर भन्नुभएको थियो। मैले स्मरण गराएँ हजुरलाई यो कुरो।
हेर्नुहोस्, पार्टी सभापतिजीलाई पनि त्यस्तो लाग्यो होला, पाहुनालाई किन असफल भयो भनेर भनिदिउँ भन्ने लाग्यो होला। जाने बेलाको पाहुनालाई होइन, बिदाई गर्ने बेलाको पाहुनालाई तिमी आएको गलत भयो भनेर पाहुनालाई नै किन भनिदिउँ भनेर मात्रै उहाँले यो चाहिँ नि कूटनैतिक भाषा प्रयोग गर्नुभयो भन्ने मलाई लाग्छ।
कूटनीतिक भाषा प्रयोग गर्नुभयो, त्यसपछि आएर तपाईँको मोदीजी गइसकेपछि, प्रधानमन्त्री मोदीजी गइसकेपछि जुन कुराहरू तपाईँले उठान गर्नुभएको छ नि त्यही कुराहरूलाई उठान गरेर प्रेस विज्ञप्ति या तपाईँको आपत्ति जनाउन सक्नु पर्थ्यो नि तपाईँको नेपाली काङ्ग्रेस पार्टीले। तर त्यसो त केही पनि भएन, गगन थापा एकजनाले मात्र तपाईँको सांसदमा विरोध गर्यो। के भन्नुहुन्छ यो विषयमा?
होइन, गगनजीले मात्र होइन, संसदभित्र अरू चाहिँ नि हाम्रै पार्टीका साथीहरूले पनि सांसदजीहरूले कुरा उठाउनु भएको छ।
पार्टी सभापति र त्यसपछि आएर अरू पदाधिकारीले कुरा उठाएको छैन हो।
जस्तै तपाईँको चाहिँ नि यो एकदमै यो शान्तपूर्ण रूपमा विरोध गर्न नपाउने गरेर जुन ओली सरकारले दमन गर्यो, कुनै एउटा पार्टी कार्यालयमा टाँगिएको हामीले चाहिँ नि भूकम्प के अरे यो नाकाबन्दी बिर्सेका छैनौँ भन्ने ब्यानर समेत प्रहरी लगाएर च्यात्न लगायो। यो विषयमा पनि संसदमा समेत प्रवेश गरिसकेका छ, हाम्रै साथीले कुरा उठाइराख्नु भएको छ। भनेपछि कुरा उठ्दै नउठेको अथवा एक दुईजनाले मात्र कुरा उठाएको भन्ने होइन, संसदभित्र भएका साथीले संसदभित्र उठाउनु भएको छ।
धनराजी, कुरो मैले बुझेँ, तर गगन थापाले कुरा उठाउनु र शेरबहादुर देउवा पार्टी सभापतिले कुरा उठाउनु फरक छैन र भने?
निश्चित रूपमा चाहिँ नि गगन थापाजी लगायतका जुन केन्द्रीय सदस्यहरूले नै कुरा उठाउनु भएको छ संसदभित्र नि होइन, मिनेन्द्र रिजालहरूले पनि कुरा उठाएको मैले सुनिसकेको छु संसदभित्रै, लगायतका अरू साथीहरूले पनि कुरा उठाउनु भएको छ, विभिन्न यही भ्रमणको सेरोफेरोमा बसेर कुरा उठाउनु भएको छ। र चाहिँ नि उहाँहरू केन्द्रीय सदस्य भइसकेका साथीहरू रहेका साथीहरूले नै कुरा उठाउनु भएको छ एकातिर, अर्कोतिर हामी बाहिर रहेका केन्द्रीय सदस्यहरूले पनि यसबारेमा चाहिँ नि कुरा उठाइरहेका छौँ, मिडियाहरूमै कुरा उठाइरहेका छौँ। यसरी हेर्दाखेरि चाहिँ नि
तर पार्टीका शीर्ष नेताहरूले भने कुरा उठाएको छैन।
निश्चित रूपमा त्रिलोकजी, म त्यहीँनिर आउँदैछु कि शीर्ष नेतालाई पनि कहिलेकाहीँ अप्ठ्यारो पर्छ कि उहाँले चाहिँ नि कूटनैतिक रूपमा सफल भयो भनेर पाहुनालाई विदाई गर्नुभयो, अब चाहिँ नि पाहुनाले बुझिसक्नुभयो होला सायद, त्यही पार्टीको केन्द्रीय नेताहरूले नै फेरि चाहिँ नि मोदी भ्रमणको विषयलाई लिएर संसददेखि संसद बाहिरसम्म धेरै कुराहरू उठान गरिराखेका छ। र हिजो मात्रै हाम्रो पार्टीले चाहिँ नि यो कीर्ति आजादले बोलेका कुरामा, ट्विट गरेका कुरामा पनि हाम्रो पार्टीले वक्तव्य जारी गरिसकेको अवस्था पनि रह्यो। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीभित्र पार्टी यो भ्रमणबाट पुरा सन्तुष्ट छैन भन्ने म्यासेज त गइसक्यो अब। त्यस कारणले मोदीजीले बुझ्नुभयो होला, यो त खालि देउवाजीले यो चाहिँ कूटनैतिक भाषा प्रयोग गर्नुभयो भन्ने कुरा त उहाँले पनि बुझ्नुभयो होला। कति कुराहरू यसरी प्रमुखले नबोलिकन पनि त्यसको सन्देश जाने गरेर पनि चाहिँ नि हामीले बोलिरहेका हुन्छौँ। र चाहिँ नि अहिलेको भ्रमण सभापति अथवा शीर्ष पदाधिकारीले बोलोस् नबोलोस्, बोल्ने नबोल्ने भन्दा पनि यसको चाहिने हामीले बोलेको कुरामा ले पनि आयतन बढाइराखेको छ। त्यस कारणले गर्दाखेरि
ठिकै छ, आयतन त बढाइराखेको छ कि, तर पछिल्लो समय राजनीतिक विश्लेषकहरू के भन्छ भन्दाखेरि नेपाली काङ्ग्रेस आफै अन्तर्द्वन्द्वमा फसेको छ, अहिले नेतृत्व एकदमै कमजोर छ, प्रमुख विपक्षी दल भए तापनि ओली सरकारले गरेको काम कुराको बारेमा समीक्षा गर्ने या विरोध गर्ने या तपाईँको भनौँ न यसमा चाहिँ तपाईँको कडा तरिकाले टिप्पणी गर्ने त्यो नैतिक बल पनि छैन भनेर भन्छ, सही भने हो?
यो पुरै नकारात्मक कुरा त पनि होइन यो टिप्पणी, र पुरै सकारात्मक पनि होइन यो टिप्पणी, मिश्रित देख्छु म। चाहिने प्रतिपक्ष भएपछि म त्यहीँनिर आउन खोजिराखेका थिएँ कि कहाँनिर भन्दाखेरि संसदमै प्रतिपक्ष दलको हैसियत, नेताको दलको हैसियतले मोदी भ्रमणको बारेमा हाम्रो सभापतिले बोल्नु पर्थ्यो भन्ने मलाई पनि लागिराखेको छ। किन भन्दाखेरि हामीले बोल्दाखेरि आयतन त बढिराखेको छ यसको बारेमा चर्चा परिचर्चा, तर सभापति स्वयं नै दलको नेता पनि हो। त्यसैले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले उहाँले चाहिँ नि यस बारेमा भएका कमी कमजोरीहरूको बारेमा टिका टिप्पणी गर्नु पर्थ्यो। त्यो चाहिँ नि ढिला भइसक्यो भन्ने मलाई पनि लागिरहेछ। चाहिँ नि मैले भनिसकेँ यो सेनाका भारतीय सेनाको आगमनको सन्दर्भमा यो त कुनै नेपालीले पचाउन नसक्ने कुरा हो। ल अरू कुरा छोडिदिउँ एकछिन, तर दुई तिनवटा कुराहरू यस्ता विवादास्पद कुराहरू चाहिँ नि ओली सरकारले अहिले गर्यो मोदी भ्रमणको क्रममा भारतीय सेनाको स्वागत गर्ने, मोदीको मात्रै स्वागत भएन नि त, यहाँ त भारतीय सेनाको स्वागत भयो। यहाँ एक मुख्यमन्त्रीको हैसियतमा बसेको मान्छेलाई एमालेकै सपोर्ट छ, एमाले मत दिएको छ नि त, विश्वासको मत होइन, भनेपछि एमाले नै विश्वासको मत दिएको मुख्यमन्त्री लालबाबु राउतले त्यत्रो विवादास्पद कुरा बोलेको छ, त्यो दोस्रो कुरा भयो। तेस्रो कुरो चाहिँ नि नेपाली मिडियालाई निषेध र भारतीय मिडियालाई स्वागत गरिएको छ, धेरै ठाउँ प्रवेश गरिएको छ। नेपाली मिडियाको निषेध, भारतीय मिडियाको प्रवेश भएको कुरा अर्को छ। चौथो कुरो चाहिँ नि नेपालीहरूले कति पार्टीले गरेको भद्र विरोधको लाई समेत यो सरकारले दमन गरेको छ, चौथो कुरो। र पाँचौँ कुरो चाहिँ नि नेपालकै एकलौटी सम्पत्ति हुने गरेर आजभन्दा 25 वर्ष पहिले चाहिँ नि एडिबीको सहयोगमा बन्नलाई तयार भइसकेको चाहिँ अरुण तेस्रो योजना त्यतिखेर एमालेकै कारणले, एमाले नै विश्व ब्याङ्कलाई पत्र लेखेर तुहाइदिएका कारणले बनेन। त्यो पुरै नेपालको बिजुली हुन्थ्यो त्यतिखेर उत्पादन हुन पाएको भए। तर अहिले 25 वर्षसम्म भारतको हुने गरेर भारतलाई बिजुली एकलौटी दिने गरेर सम्झौता गर्नु यो सरासर गलत थियो। यो त्यसमा पनि सम्झौता हुने बेलामा यसको चाहिँ नि यो त संसदभित्र संसदले प्रवेश पाउने पर्ने विषय हो। यस्ता सन्धि सम्झौताहरू गर्दाखेरि जल सम्बन्धी प्राकृतिक स्रोत साधन सम्बन्धीको सन्धिहरू
म त्यतातिर पनि आउँछु। तपाईँले अहिले यो जुन मोदी भ्रमणसँग सम्बन्धित विषयमा 1 2 3 4 5 गरेर जसरी आफ्नो यो असन्तुष्टि पोख्नु पनि पार्टीभित्र यो कुराको समीक्षा भएको छ कि नै?
यो चाहिँ नि हुन सकेका छैन। हाम्रो मिटिङ बसेको छैन, अहिले मिटिङ बोलाउनु पर्थ्यो भन्ने मलाई लाग्छ, तर मिटिङ बैठक नबसिएको कारणले गर्दाखेरि यो चाहिँ नि समीक्षा हुन पाएको छैन। तर यो त सर्वसाधारणलाई समेत थाहा छ नि, मैले जुन कुराहरू भनिराखेको छु 1 2 3 4 5 गरेर भनेको छु, अहिले भएका नेपाललाई क्षति पुग्ने गरेर, कमी कमजोरी मात्रै होइन क्षति पुग्ने गरेर, स्वाभिमानमाथि आँच आउने गरेर, सार्वभौमिकतामाथि प्रश्न उठ्ने गरेर र चाहिँ नि नेपाली राजनीतिको स्वतन्त्रतामाथि समेत प्रश्न उठ्ने गरेर जति कुराहरू भएका छन् र नेपालको अखण्डतामाथि समेत प्रश्न उठ्ने गरेर जति कुराहरू भए यसका बारेमा पहिलो कुरो समीक्षा हुनुपर्थ्यो। समीक्षा नभए पनि यी कुरा त सर्वसाधारणले पनि लाई समेत जगजाहेर भइसक्यो। जगजाहेर भएको कुरा हाम्रो सभापतिजीले यी 1 2 3 4 5 गरेर चाहिँ नि संसदभित्र बोल्नै पर्थ्यो। तपाईँकै मिडिया मार्फत मैले भने कि उहाँले यो मिडिया हेरेर चाहिँ नि सायद मनस्थिति बनाउनु होला।
सत्तारूढ दलकै एकजना प्रभावशाली नेता पम्फा भूषालले सांसदमा हिजो के कुरा उठाउनु भएको थियो भन्दाखेरि नेपालको संविधान अनुसार प्राकृतिक स्रोतको तोलमोल या तपाईँको भनौँ न मोलमोलाई गर्दाखेरि चाहिँ त्यो कुरालाई सांसदको 2/3 पारित गर्नुपर्छ भनेर। तर अरुण तेस्रोको बारेमा खासै सांसदमा बहसै नगरिकन जुन शिलान्यास गरियो त्यो संविधान विपरीत छ, यसको बारेमा सरकारले जवाफ दिनुपर्छ भनेर। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, यो त एकदम चाहिँ नि ठिक कुरा हो। उहाँले पम्फाजीले उठाएको कुरा ठिक हो। किन भन्दाखेरि तपाईँ हाम्रै आँखा अगाडि छ, आजभन्दा 20-22 वर्ष पहिले महाकाली सन्धि एमाले पहिला चाहिँ नि यो हुनै हुन्न भनेर चाहिँ विरोध गर्यो। पछि यिनै केपी ओलीहरू लागेर होइन महाकाली सन्धि त अब पास गर्नुपर्छ, पारित गर्नुपर्छ, अब पश्चिमबाट सूर्य उदाउने भयो भनेर चाहिँ नि महाकाली सन्धि पारित गर्ने नाममा एमाले त्यतिखेर फुट्या थियो नि। त्यस कारणले गर्दाखेरि यो संसदमा प्रवेश भएपछि फुट्या हो। यो महाकाली सन्धि संसदमा प्रवेश भयो, संसदमा प्रवेश भएपछि एमाले पार्टी फुट्यो। त्यस्तै गरेर अहिले पनि चाहिँ नि यो जुन ठुलो योजना जसरी चाहिँ नि भारतलाई 25 वर्षसम्म हामीले सुम्पँदैछौँ, यो विषय पनि त्यत्तिकै त्यसरी नै प्रवेश पाउनुपर्ने हो संसदभित्र भन्ने मलाई लाग्छ। तर अहिले प्रवेश बिना जसरी चाहिँ नि अगाडि बढाइराखेको छ।
सत्तारूढ दलको नेताको साटो बरु विपक्षी दलको नेताले यो कुरा उठाएको भए त अझ राम्रो हुन्थ्यो होला नि सांसदमा। तर तपाईँहरू उठाउनु भएन, चुप्प लाएर बस्नु।
होइन, अब म यदि सांसद भएको भए मैले मोदीजी फर्केकै भोलिपल्ट यो सबै कुरामा मैले अघि भने 1 2 3 4 5 गरेर जति त्रुटिहरू भएका छन्, कमी कमजोरी मात्र होइन त्रुटि भएको छ र नेपाल, मैले अघि नै भने, नेपालको स्वाभिमानमाथि, नेपालको अखण्डतामाथि, नेपालको सार्वभौमिकतामाथि प्रश्न उठ्ने गरेर जति कुराहरू भए यो मोदी भ्रमणको क्रममा, ती सबै कुरामा म त्यहाँ घन्काइहाल्थेँ। तर म अहिले सांसद छुइनँ, तर सांसद नभए पनि चाहिँ नि हाम्रो सांसद साथीहरूले कुरा उठाइराख्नु भएको छ। तर यो कुरा विषय किन छुटाउनु भएको छ मलाई थाहा भएन, यो पनि छुटाउन नहुने विषय। तथापि जुन पक्षले उठाए पनि यो गम्भीर राष्ट्रको पक्षमा उठाउनु पर्ने विषय हो र जुनसुकै पार्टीको सांसदले उठाए पनि यो उठान भइसकेको छ, यसलाई म स्वागतै गर्छु।
कसैले पनि उठाएको नउठाएको एउटा विषयतिर म प्रवेश गर्न चाहेँ। मोदीजी शनिबार नै स्वदेश फिर्ती हुनुभयो, तर उहाँको सुरक्षाको लागि आएको जुन दुईवटा भारतीय हेलिकप्टर थियो त्यो अहिले पनि जोमसोम विमानस्थलमा छ र के भारतको उच्च पदाधिकारीहरू अहिले पनि त्यहाँ रहेको भनेर त्यसरी के मिडियाले समाचार सम्प्रेषण गरेको छ। अब यो विषयमा तपाईँको अब सरकार केही पनि नबोल्नु र त्यसपछि आएर त्यो सेनाहरू त्यहीँ रहनु, यसले कालापानीको घटनालाई दोहोऱ्याउन खोज्या हो भन्ने कुराको सङ्केत गरे हो?
हेर्नुहोस्, मैले अघि नै भने कि सेना चाहिँ नि भारतीय सेनालाई मोदी सँगसँगै मोदीको सुरक्षाको नाममा भारतीय सेनालाई स्वागत गर्नु महान गलत भएको छ, ठुलो भुल भयो। त्यसमाथि पनि फेरि चाहिँ नि मोदीजी फर्केर गइसकेपछि पनि मैले पनि सुने कि त्यहाँ चाहिँ नि सामाजिक सञ्जालहरूमा पनि दिइराखेको छ, हेलिकप्टर दुई दुईवटा हेलिकप्टरकै चाहिँ नि तस्बिर राखेर दिइराखेको छ कि यो त राम्रो भएन नि त। उहाँसँग चाहिँ नि उहाँको सुरक्षार्थ आएको मान्छे त उहाँसँगै फर्किनु पर्थ्यो। मोदीजीको सुरक्षार्थ आएको सेना पहिलो कुरो त आउनै हुन्थेन। म त यो फेरि दोहोऱ्याएरै भन्छु, तेह्राएर भन्छु, भारतीय सेना आउनै हुन्थेन। नेपाली सेना, नेपाली सुरक्षा निकायहरू सबै चाहिँ नि यो सुदृढ छ, सङ्गठित छ र सुरक्षा दिन सक्ने सबल छ, सक्षम छन्। सक्षम हुँदाहुँदै यो ल्याउनै हुन्थेन, आउनै दिनै हुन्थेन, यो स्वीकृति दिन हुन्थेन, गलत भयो। अब फेरि मोदीजी फर्केर गइसक्नुभयो, तैपनि भारतीय सेनाहरू जोमसोमतिर अहिले पनि बसिराख्नु यो त कुनै कोणबाट पनि चाहिँ नि यो ठिक हुँदै होइन, यो गलत छ। यो चाहिँ नि नेपाल सरकारले यसका बारेमा तुरुन्तै भारतीय सरकारसँग कुरा गर्नुपर्छ र
नेपाल सरकारले भारत सरकारसँग तुरुन्तै कुरा गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो। नेपाल सरकारले त थाहा नपाए जस्तो गरेर बसिरहेका छ। अब तपाईँहरू प्रमुख विपक्षी दल हुनुहुन्छ होइन, तर तपाईँको पार्टीले पनि त यो कुरा न त सांसदमा उठाइरहेको छ, न मिडियामा आएर बोलेको छ। तपाईँको पार्टीको पनि त शीर्ष नेताहरू कानमा तेल हालेर सुतिरहेका छ नि। यो एकदमै अचम्भित जुन भइरहेका छ नि, यो बारेमा के भन्नुहुन्छ?
निश्चित रूपमा चाहिँ नि जुन पार्टीको शीर्ष नेताहरू भनौँ, शीर्ष नेताहरूले यस्ता विषयमा गम्भीर हुनुपर्छ। अब कति भन्नुहुन्छ हुँदैन। हिजो जो कीर्ति चाहिँ आजादको विषयमा पनि पार्टीले हिजो मात्रै चाहिँ नि जुन वक्तव्य निकाल्यो त्यसबारेमा नै मैले इनिसिएट गरेँ हुँ। अब यो इन्टर्नली मैले नै इनिसिएट गरेर तुरुन्तै निकाल्नुपर्ने कुरा किन आएन हाम्रो भनेपछि मात्रै हिजो आयो, राम्रै भयो। जोस पार्टीमा कसै न कसैले त इनिसिएट गर्नुपर्छ। मलाई लाग्छ यसबारेमा पनि अब चाहिँ नि इनिसिएसन हुन्छ। मैले पनि हिजो बेलुका देखाएको थिएँ यो सामाजिक सञ्जालमा त्यो।
कीर्ति आजादको बारेमा त तपाईँले पहल कदमी लिनुभयो, त्यसपछि तपाईँको यो जोमसोममा जुन भारतीय दुईवटा सेनाको हेलिकप्टर छ र भारतदेखि उच्च पदाधिकारीहरू छ, त्यसको बारेमा पनि के डाँफे टेलिभिजन मार्फत यसो पहल कदमी लिइदिनुहोस् न, या तपाईँ आफ्नो भनौँ न पार्टीको नेतृत्वलाई के भन्न चाहनुहुन्छ अहिले नै भनिदिनुहोस् न त।
एकदम तपाईँकै डाँफे टेलिभिजन मार्फत म भन्न चाहन्छु कि भारतीय सेना मोदीको सुरक्षार्थको नाममा आएको सेना अहिलेसम्म फिर्ता नहुनु चाहिँ नि यो एकदमै गलत भएको छ र यसले सुरक्षाको कुरा मात्र होइन, नेपालको सार्वभौममाथि प्रश्न उठाइराखेको छ। त्यस कारणले गर्दाखेरि हाम्रा नेताहरूले चाहिँ नि शीर्ष नेताहरूले यसबारेमा फर्काउने सन्दर्भमा र यसबारेमा नेपाल सरकारलाई घचघच्याउने बारे सन्दर्भमा तुरुन्तै कुरा उठाउनको लागि पनि म तपाईँकै टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु।
पम्पा भूषालजीले हिजो सांसदमा बोल्दाखेरि के पनि भन्नुभएको थियो भन्दाखेरि 300 बढी भारतीय कमान्डो ल्याउनु र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षाको लागि उनीहरूलाई पहिलो घेरामा राख्ने जुन काम भयो, त्यसले गर्दाखेरि हाम्रो नेपाली सुरक्षा निकायको मनोबल अलिकति डाउन हुने काम, अलिकति मोरल डाउन हुने काम भयो भनेर फोरम नेपालको अध्यक्ष उपेन्द्र यादवले पनि यो कुराप्रति चाहिँ अलिकति सकारात्मक तरिकाले उस्तै उस्तै खाले अभिव्यक्ति चाहिँ उहाँले पनि दिनुभएको छ। उहाँहरूले भनेको कुरा कतिको सही हो?
उहाँहरूले त कम भन्नुभयो भन्ने मलाई लागिरहेछ। नेपाली सेनाको मोरल मात्रै डाउन भएको छैन, होइन? यो चाहिँ नि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो कुनै पनि देशमा यसरी चाहिँ नि विदेशी सेनालाई लगाएर सुरक्षाको पहिलो घेराभित्र राखिँदैन। यो पहिलो घटना हो। र चाहिँ नि सेनै ल्याउन हुन्थेन र सेना ल्याइहाल्यो। सेना ल्याएको कारणले गर्दा नेपाली सेना मोरल डाउन भयो भन्ने होइन कि सार्वभौमिकतामाथि प्रश्न उठ्यो। म त त्योभन्दा माथि भनिराखेको छु। नेपाली सेनाको त त्यसै पनि चाहिँ नि मोरल डाउन त भयो नै, त्यति मात्रै कुरो होइन नि यो त। कुनै देशको विदेशको सेना कुनै देशमा कुनै पनि बहानामा आउनु भनेको त राष्ट्रियतामाथिको खतरा हो भन्ने मलाई लाग्छ। हाम्रो राष्ट्रियता कहाँनिर बच्छ यसरी नै जाने हो भने हाम्रो सार्वभौम कहाँनिर रहन्छ कि एउटा बहानामा भारतीय सेनालाई एयर मार्सललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राख्ने कुरामा जब कुरा आयो त्यसको चाहिँ संसदमा घोर निन्दा र विरोध गर्ने मान्छे मै हुँ संसदमा विशेष समय लिएर। भनेपछि त्यतिखेर नि मैले राष्ट्रियताकै कुरा उठाएको थिएँ। भनेपछि त यो सरकारै लम्पसार परिसक्यो। त्यतिखेर नि मैले भनेको थिएँ सरकार लम्पसार पर्न पाइँदैन। यदि सरकार लम्पसार परेको हो भने यो संसद सार्वभौम सत्ता सम्पन्न संसद लम्पसार बन्न हुँदैन सभामुख महोदय भनेर मैले त्यतिखेर बोलेको थिएँ। अहिले पनि म के भन्न चाहन्छु भने कि यो त हाम्रो सार्वभौम सत्तामाथिको चाहिँ नि प्रहार हो, एक प्रकारको प्रहार नै हो यो, हाम्रो राष्ट्रियतामाथिको प्रहार हो। नजानिदो ढङ्गबाट सेना लिएर चाहिँ नि आउँछु भन्दाखेरि हस् भन्ने यो त चाहिँ नि हाम्रो नेताहरूलाई या त कूटनैतिक भाषा थाहा छैन भन्नु पर्यो। कूटनैतिक भाषा थाहा नहुने मान्छेहरूले हस् हस् भनिदिन्छ क्या जे पनि, नत्र होइन भने सेना लिएर आउँछु भन्दा होइन महामहिम प्रधानमन्त्रीजी तपाईँको सुरक्षा गर्नका लागि हाम्रो चाहिँ नि नेपाली सेना नेपाल प्रहरी सक्षम छन्, त्यसैले तपाईँले चिन्ता नलिनुहोस् भनेर अस्वीकार गर्नु पर्थ्यो नि। यसरी चाहिँ नि तपाईँको सेना ल्याउन पाइन्न भनेर भन्नु परेन नि। त्यसले पनि कूटनैतिक भाषामा नै तपाईँको सुरक्षाको हामी जिम्मा लिन्छौँ, हाम्रो सक्षम छ, हाम्रो नेपाल प्रहरी सेना सशस्त्र प्रहरी गरेर चाहिँ नि सबैले सुरक्षा दिन्छ, तपाईँ चिन्तै नगर्नुहोस्।
यो समयको पाबन्दीले गर्दाखेरि यो कुराले म त्यति धेरै बढाउन चाहिनँ। अब अब तपाईँको यो झन्डै 25 मिनट 30 मिनटको विभिन्न भनाइलाई केलाउँदाखेरि एउटा कुरा के स्पष्ट छ भन्दाखेरि जसरी नेपाल सरकार र भारत सरकारले नेपाल र भारतको सम्बन्ध मोदीजीको भ्रमणपछि एउटा उचाइमा पुग्यो, सफल भयो, ऐतिहासिक भयो भनेर भनिराखेको छ, त्यो भएको छैन, बरु नेपालमा एउटा भारत विरोधी भावना अझ बढी बढेर गएको छ। मैले यसो भने सही भने हुन्छु या गलत भने हुन्छु?
निश्चित रूपमा चाहिने जुन चहराइरहेको गाउँमा मलम लाउने उद्देश्य थियो भारतीय मोदीजीको, तर चाहिँ नि नेपाली पक्षले, नेपाल सरकारले जुन हविगत देखायो, जुन लम्पसार परेर चाहिने पाउमा नै दाम मात्रै चढाउन बाँकी राखेर सबै कुरा सिद्ध्याए, त्यसले नेपाली जनको मनमा अझै दुखित बनाएको छ। र तपाईँलाई याद दिलाउन चाहन्छु, नेपाली जनता के भनिरहेका थिए भने कि चाहिँ नि हामीले नाकाबन्दी भुलेका छैनौँ र अभिनन्दन गर्न पाइँदैन, नागरिक अभिनन्दन गर्न पाइँदैन, हाम्रो नाममा अभिनन्दन गर्न पाइँदैन भनिराखेका थिए। त्यसले झनै मान्छेलाई र मैले जसै अघि नै भनिसकेँ कि तिन चारवटा कुराहरू यस्ता गम्भीर कुराहरू घटेका छन् जसले नेपाललाई अझ कमजोर बनाउने कामभन्दा अरू केही पनि भएन।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि धनराज गुरुङजीलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।